सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई नमस्ते। सधैँझैँ आज पनि मैले बजार तथा आय रेखाहरू एकाइ 2 अन्तर्गत बजार तथा आय रेखा सम्बन्धी भिडियो सामग्री लिएर म उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरूले यस एकाइबाट के कुरा सिक्न सक्नेछन् त भन्दा पूर्ण प्रतिस्पर्धा, एकाधिकार र अपूर्ण प्रतिस्पर्धाको अवधारणाको व्याख्या गर्न, कुल आय, औसत आय र सीमान्त आयलाई परिभाषित गर्न, पूर्ण प्रतिस्पर्धा र एकाधिकार अन्तर्गत कुल आय वक्ररेखाबाट औसत आय, सीमान्त आय र कुल आय वक्ररेखा चाहिँ उत्पत्ति गर्न सक्नेछन्। त्यस्तै त्यससँग सम्बन्धित सामान्य साङ्ख्यिकीय समस्याहरू हल गर्नेछन्, जसलाई हामी न्युमेरिकल प्रब्लम्स भनेर भन्छौँ। यसरी पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजार अन्तर्गत कुल आय वक्ररेखा, औसत आय वक्ररेखा र सीमान्त आय वक्ररेखा चाहिँ कुल आय वक्ररेखाबाट कसरी डिराइभ गर्न सकिन्छ अथवा रचना गर्न सकिन्छ भन्ने कुराको बारेमा हामीले यस भिडियो सामग्रीमा सिक्नेछौँ। हस्, ढिला नगरिकन विषयवस्तुतिर लागिहालौँ। सबभन्दा पहिला विभिन्न बजारको बारेमा हामीले अध्ययन गर्नुपर्दा बजार भनेको के हो यो कुरालाई बुझौँ। What is market? बजार भने के हो त? साधारण बोलीचालीको भाषामा वस्तु तथा सेवा बिक्री, खरिद बिक्री हुने कुनै निश्चित स्थान वा ठाउँलाई बजार भनिन्छ। अर्थात् क्रेता र विक्रेताहरू जम्मा भएर वस्तु तथा सेवाहरूको विनिमय गर्ने, किनमेल गर्ने कुनै निश्चित ठाउँ वा स्थानलाई बजार भन्ने गरिन्छ। तर अर्थशास्त्रको भाषामा वस्तु तथा सेवा खरिद बिक्री गर्न क्रेता र विक्रेतालाई एक आपसमा नजिक ल्याउने संयन्त्रलाई बजार भनिन्छ। अझ स्पष्ट रूपमा अर्को शब्दमा भन्ने हो भने एउटा निश्चित मूल्यमा वस्तु तथा सेवाहरू खरिद बिक्री गर्नको लागि क्रेता तथा विक्रेताहरू सम्पर्कमा आउनु नै बजार हो। त्यसकारण बजार जुनसुकै भए तापनि बजार हुन निम्न तत्त्वहरू चाहिँ हुनुपर्छ। वस्तु, जसलाई हामी कमोडिटी अर्थात् प्रोडक्ट भनेर भन्छौँ। अर्को त्यस वस्तुको मूल्य, जसलाई हामी प्राइस भनेर भन्छौँ, र त्यो वस्तुलाई त्यो मूल्यमा किनबेच गर्ने क्रेता र विक्रेता हुनुपर्दछ। र वस्तु तथा सेवा किन्नको लागि क्रेता र विक्रेता बीचमा कम्युनिकेसन गर्नको लागि सञ्चारको पनि सुविधा भएको हुनुपर्छ। र स्थान भन्नाले कुनै पनि स्थान हुन सक्छ। यस्ता यी पाँचवटा तत्त्व भयो भने मात्र त्यो चाहिँ बजार हुन सक्छ। त्यस कारणले बजार हुनको लागि वस्तु हुनु पर्यो, उत्पादित वस्तु, त्यो वस्तुको मूल्य, क्रेता र विक्रेता, सञ्चारको सुविधा र एउटा कुनै पनि स्थान। स्थान भन्ने बित्तिकै स्पेसिफिक हिसाबमा त्यो कुनै पनि ठाउँ हुन सक्छ। त्यसो भयो भने मात्र त्यो बजार हुन सक्छ। यसर्थ बजार यस्तो संरचना हो जहाँ क्रेता र विक्रेता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वस्तु तथा सेवाहरू विनिमय गर्नका लागि एकसाथ जम्मा हुने गर्छ। बजारलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ, पूर्ण प्रतिस्पर्धाको बजार र अपूर्ण प्रतिस्पर्धाको बजार। हामीले विशेष गरी पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजार सम्बन्धी यहाँ अध्ययन गर्नेछौँ र बाँकी अन्य बजारको बारेमा माथिल्लो तहमा चाहिँ अध्ययन गर्ने गरिएको छ। त्यसकारणले अब हामी ढिला नगरिकन पूर्ण प्रतिस्पर्धाको बजार र अपूर्ण प्रतिस्पर्धाको बजारको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पूर्ण प्रतिस्पर्धाको बजार।
पूर्ण प्रतिस्पर्धाको बजार भनेको के हो त? धेरै क्रेता अर्थात् असङ्ख्य क्रेता र विक्रेता भएको समान मूल्यमा समरूपी वस्तु खरिद बिक्री गर्ने नजिकको प्रतिस्थापन वस्तु भएको बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। यस्तो बजार संरचनामा नयाँ व्यक्तिगत फर्मलाई बजार प्रवेश गर्न पूर्ण स्वतन्त्रता हुन्छ। वस्तुको मूल्य र परिमाण बजारको कुल माग र पूर्तिको अन्तर्क्रियाबाट निर्धारण हुने गर्दछ। त्यसैले यसलाई मूल्य स्वीकारक पनि भनिन्छ। यसलाई प्राइस एक्सेप्टर भनेर भनिन्छ पूर्ण प्रतिस्पर्धा बजारलाई। बजारले निर्धारण गरेको मूल्य व्यक्तिगत फर्महरूले स्वीकार गर्दछन्। मूल्यमा व्यक्तिगत फर्महरूले कुनै पनि प्रभाव पार्न सक्दैनन्। यसको अर्थ घटाउन र बढाउन सक्दैनन्। बजारले निर्धारण गरेको अथवा उद्योगले निर्धारण गरेको मूल्यलाई स्वीकार गरेर त्यसभित्र वस्तु उत्पादन गरी बिक्री गर्ने गर्दछन् र उनीहरूको क्षमताको आधारमा नाफा लिने गर्छन्। यो बजार एउटा काल्पनिक बजार हो। वास्तविक जीवनमा इन रियल लाइफमा यो पाइँदैन। यसका विशेषताहरू निम्न प्रकार रहेका छन्। धेरै क्रेता र विक्रेताहरू। पूर्ण प्रतिस्पर्धाको बजारमा के मान्यता राखिएको छ भन्दा क्रेताहरू किन्ने मान्छेहरू पनि धेरै हुन्छन् र बिक्री गर्ने सेल गर्ने व्यक्ति पनि धेरै हुन्छन्। समान मूल्यमा वस्तु बिक्री अथवा वस्तुको मूल्य लगभग लगभग समान हुन्छ, एउटै वस्तुको मूल्य हुन्छ, वस्तुको मूल्यमा भिन्नता हुँदैन, ठाउँ अवस्था अनुसार पनि भिन्नता हुँदैन, एउटै मूल्य हुन्छ भन्ने हो। त्यस्तै अर्को विशेषता रहेको छ समरूपी वस्तु। समरूपी वस्तु भन्नाले उस्तै उस्तै वस्तु, उस्तै उस्तै वस्तु भन्नाले वस्तुको प्याकेजिङ, वस्तुको कलर, त्यसको साइज, त्यसको गुणस्तर है, ब्रान्ड नेम लगभग उस्तै हुन्छ भन्ने हो। त्यस्तै क्रेता र विक्रेतालाई दुवै बजार सम्बन्धी पूर्ण जानकारी हुन्छ। अथवा यस्तो बजारमा पूर्ण प्रतिस्पर्धाको बजारमा क्रेता र विक्रेता दुवैलाई बजारको चाहिँ पूर्ण ज्ञान हुन्छ अथवा विभिन्न न्युज पेपर, विज्ञापन है, अनलाइनको माध्यमबाट विभिन्न तरिकाबाट वस्तु तथा सेवाको अथवा त्यो कम्पनीको बारेमा, उसले उत्पादन गर्ने वस्तुको चाहिँ ब्रान्ड नेम, मूल्यको बारेमा ग्राहकलाई पनि थाहा हुन्छ र क्रेतालाई पनि, के अरे विक्रेतालाई पनि थाहा हुन्छ भन्ने चाहिँ हो। त्यस कारणले यहाँ क्रेता र विक्रेता बिचमा अन्डरस्ट्यान्डिङ भएको हुन्छ, अर्थात् यहाँ ठग्न सक्ने सम्भावना कम हुन्छ। उत्पादनका साधनहरू पूर्ण रूपमा गतिशील हुन्छन् भनेको मतलब उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मोबिलाइज सजिलैसँग गर्न सकिन्छ भनेको हो। त्यस्तै फर्महरूको स्वतन्त्र प्रवेश तथा बहिर्गमन। यदि पूर्ण प्रतिस्पर्धाको बजारमा यदि नाफाको स्थिति छ भने अथवा फर्महरूले निकै राम्रो नाफा कमाइरहेका छन् भने नयाँ न्यू कमर फर्महरू अथवा न्यू होइन व्यक्तिगत फर्महरू अथवा उत्पादकहरू चाहिँ के हुन सक्छन् त भन्दा लगानी गरेर प्रवेश गर्न सक्छन्। यदि घाटाको स्थिति भयो र बजारमा टिक्न सक्ने अवस्था भएन प्रतिस्पर्धाको कारणले गर्दा भने बहिर्गमन पनि हुने गर्छ। यसमा कुनै किसिमको रोकटोक हुँदैन। स्वतन्त्र ढङ्गले प्रवेश गर्न पनि सक्छ, इन्टर गर्न पनि सक्छ र एक्जिट गर्न पनि सक्छ। सरकारी हस्तक्षेप नहुनु, अर्थात् सरकारी हस्तक्षेप हुँदैन। विशेष गरी सरकारले प्रत्यक्ष रूपमा पूर्ण प्रतिस्पर्धाको बजारलाई चाहिँ नियन्त्रण गर्दैन, अप्रत्यक्ष रूपमा चाहिँ गरिरहेको हुन्छ। अर्थात् हामी सीमित सरकारी हस्तक्षेप भनेर पनि भन्न सक्छौँ। विशेष गरी मूल्य निर्धारण प्रक्रियामा पूर्ण प्रतिस्पर्धाको बजारको चाहिँ सरकारको चाहिँ कति पनि चाहिँ हस्तक्षेप हुँदैन। अन्य रेगुलेसनको हिसाबमा चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारलाई नियन्त्रण गर्न सक्छ अथवा सीमित मात्रामा चाहिँ हुन्छ। त्यस्तै फर्मको मुख्य उद्देश्य भनेको नाफा आर्जन गर्नु रहेको हुन्छ। अपूर्ण प्रतिस्पर्धाको बजार। अपूर्ण प्रतिस्पर्धाको बजारलाई विशेष गरी तीन भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। एकाधिकार बजार, एकाधिकारात्मक प्रतिस्पर्धाको बजार र अल्पाधिकार बजार। विशेष गरी हामीले कक्षा 12 को सिलेबस अनुसार, पाठ्यक्रम अनुसार पूर्ण प्रतिस्पर्धा र एकाधिकारको बजारको बारेमा हामीले यहाँ अध्ययन गर्नेछौँ भने बाँकी एकाधिकारात्मक प्रतिस्पर्धाको बजार र अल्पाधिकार बजारको चाहिँ बारेमा चाहिँ उपल्लो तह अथवा डिप्लोमा लेभलमा चाहिँ अध्ययन गर्ने गरिन्छ। अब भने हामी एकाधिकार बजार भनेको के हो, एकाधिकार बजारको अर्थतिर जान्छौँ। त्योभन्दा पहिले अपूर्ण प्रतिस्पर्धा, इम्पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो? पूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार बजारको मिश्रित विशेषता भएको बजार संरचनालाई अपूर्ण प्रतिस्पर्धा बजार भनिन्छ। यस बजारमा विक्रेता पूर्ण प्रतिस्पर्धा बजारभन्दा कम हुनुको साथै एउटै वस्तुको मूल्य फरक फरक अर्थात् मूल्यमा विविधीकरण चाहिँ रहेको हुन्छ। यस्तो बजार मात्र वास्तविक जीवनमा अस्तित्वमा रहेको हुन्छ। एकाधिकारमा जस्तै विक्रेताले आफ्नो वस्तुको मूल्य आफै निर्धारण गर्दछ र फर्मले आफ्नो वस्तुको मूल्य आफै निर्धारण गर्ने भएकोले मूल्य घटाएर धेरै परिमाण बिक्री गर्न सक्दछ। बिक्री गर्न मूल्य घटाउनु पर्ने भएकोले औसत र सीमान्त आय घट्दछन्। त्यसैले औसत आय र सीमान्त आय वक्ररेखाहरू माथि बायाँबाट तल दायाँतिर झुकेका हुन्छन्। अपूर्ण प्रतिस्पर्धाका पर्दा बजार संरचना धेरै प्रकारका हुन्छन्। त्यसमध्ये यहाँ चाहिँ एकाधिकार बजार, मोनोपोली मार्केट, जसलाई हामी एकाधिकार बजार भनेर भन्छौँ। एकाधिकार बजार भनेको के हो त? धेरै क्रेता अर्थात् असङ्ख्य क्रेता र एउटा मात्र विक्रेता भएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। एकाधिकार बजार संरचना यस्तो बजार संरचना हो जहाँ निकट प्रतिस्थापन वस्तु हुँदैन। वस्तु उत्पादन वा बिक्री गर्न विक्रेता एउटा मात्र हुन्छ भने क्रेता धेरै हुन्छ। वस्तुको मूल्य आफै निर्धारण गरी बिक्री गर्ने भएकोले मूल्य घटाएर बिक्री गर्दछ। त्यसैले औसत आय र सीमान्त आय घट्दै गएको हुन्छ। एकाधिकार बजारमा विशेष गरी वस्तुको मूल्य निर्धारणको सम्बन्धमा व्यक्तिगत फर्म चाहिँ वा उद्योग भनौँ वा व्यक्तिगत फर्म चाहिँ स्वतन्त्र हुन्छ। त्यस कारणले उनले वस्तुको मूल्य त्यहाँसम्म घटाउन सक्छ जहाँ उसले चाहिँ औसत आय बराबर औसत लागत चाहिँ हुन्छ। औसत लागत र औसत आय बराबर हुन्जेलसम्म चाहिँ उनले मूल्य घटाउन सक्छ, त्योभन्दा तल गएर उनले मूल्य घटाउन सक्दैन। यसरी वस्तुको मूल्य घटाउनुको अर्थ म्याक्सिमम सेल गरेर म्याक्सिमम प्रफिट गर्नु रहेको हुन्छ। एकाधिकारात्मक प्रतिस्पर्धाको बजार, meaning of monopolistic competitive market. एकाधिकारात्मक प्रतिस्पर्धाको बजार भने के हो? ठुलो सङ्ख्यामा विक्रेता हुनुको साथै निकट प्रतिस्थापन वस्तु उत्पादन गर्ने बजार संरचनालाई एकाधिकारात्मक प्रतिस्पर्धाको बजार भनिन्छ। निकट प्रतिस्थापनका वस्तु उत्पादन गर्ने फर्महरूको समूहलाई उत्पादन समूह भनिन्छ। मूल्यमा पनि विविधता हुने भएको कारण फर्मको माग रेखा चाहिँ तलतिर झुकेको हुन्छ, अर्थात् डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ एकाधिकारात्मक प्रतिस्पर्धाको बजारमा। अब अर्को रहेको छ तेस्रो नम्बरमा अल्पाधिकार बजार, जसलाई अङ्ग्रेजीमा ओलिगोपोली भनेर भनिन्छ। ओलिगोपोली अर्थात् अल्पाधिकार बजार भनेको के हो? विक्रेताहरूको सङ्ख्या थोरै भएको बजार संरचनालाई अल्पाधिकार बजार भनिन्छ। विक्रेताको सङ्ख्या थोरै र क्रेताको सङ्ख्या पनि थोरै, क्रेताको सङ्ख्या चाहिँ धेरै भएको बजार संरचनालाई अल्पाधिकार बजार भनिन्छ। थोरै विक्रेता भए पनि बजार हिस्सा ठुलो ओगटेको हुन्छ। यसलाई थोरै विक्रेता बीचको प्रतिस्पर्धाको बजार पनि भनिन्छ। आधुनिक समयमा धेरैजसो उद्योगहरू अल्पाधिकार प्रकृतिका हुन्छन् अथवा रहेका छन् वा सञ्चालनमा छन्। जस्तो उदाहरणको लागि सानो सङ्ख्यामा रहेका कम्पनीहरूले पुरै चिनी, औषधि, कार, टेलिभिजन सेट उत्पादन गरी पूर्ति गरिरहेका हुन्छन्। अब यो विभिन्न विशेष गरी बजार अन्तर्गत कुल आय, औसत आय र सीमान्त आयको अवधारणाको बारेमा हामीले बुझ्नेछौँ। औसत आय, कुल आय, औसत आय र सीमान्त आयको अवधारणाको बारेमा जान्नुभन्दा पहिले आय भनेको के हो त? विशेष गरी व्यवसायीहरूको अर्थात् विशेष गरी उत्पादकहरू भनौँ या फर्म भनौँ या उद्योग भनौँ, तिनीहरूको आयको मुख्य स्रोत भनेको वस्तुको बिक्री हो। वस्तुको बिक्री गरिसकेपछि मात्र उनीहरूले आय प्राप्त गर्दछन्। त्यसकारणले आय भनेको के हो त? कुनै पनि फर्मले वा उद्योगले उत्पादन गरेको वस्तुलाई दिएको बजार मूल्यमा बिक्री गरी प्राप्त हुने मौद्रिक रकमलाई आय भनिन्छ। फर्मको नाफा उक्त फर्मको लागत र आयमा भर पर्दछ। आय र लागत बीचको फरक वा भिन्नता नै नाफा हो। आय र लागत बीचको फरक अधिक भएको अवस्थामा फर्म सन्तुलनमा रहन्छ। अर्थात् फर्म सन्तुलनमा हुँदा फर्मले अधिकतम नाफा प्राप्त गरिरहेको हुन्छ। अझ यसलाई भनौँ कि जब कुनै फर्मले वस्तु बिक्री गरेर त्यसबाट अधिकतम नाफा आर्जन गरेको अवस्थामा त्यो फर्म वा उद्योग चाहिँ सन्तुलनमा रहेको हुन्छ। फर्मले प्राप्त गर्ने आयलाई तीन भागमा अध्ययन विभाजन गरेर अध्ययन गर्न सकिन्छ। मिनिङ अफ रेभेन्यू अथवा आय, योभन्दा अगाडि पनि मैले आयको बारेमा तपाईहरूलाई बताएँ। कुनै पनि उत्पादक वा व्यावसायिक फर्मले आफूले उत्पादन गरेका निश्चित वस्तु तथा सेवाको परिमाण दिएको बजार मूल्य वा निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको मौद्रिक रकम वा रकमलाई आय भनिन्छ। वस्तु तथा सेवा बिक्री गरी प्राप्त गरेको रकम नै व्यावसायिक फर्मको आय हो। आयलाई तीन भागमा अध्ययन गरेर के अरे विभाजन गरेर अध्ययन गर्न सकिन्छ। यसलाई हामी कुल आय, फर्महरूको वा उद्योगको कुल आय टोटल रेभेन्यू, जसलाई सङ्केतमा टिआर भनेर चिनिन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा औसत आय, जसलाई हामी एभरेज रेभेन्यू भनेर भन्छौँ र त्यसलाई सङ्केतमा एआर भनेर लेखिन्छ वा बुझिन्छ। तेस्रोमा रहेको छ सीमान्त आय, जसलाई हामी अङ्ग्रेजीमा मार्जिनल रेभेन्यू भनेर भन्छौँ र त्यसलाई सङ्केतमा छोटकरीमा एमआर भनेर लेख्ने चलन छ अथवा एमआर भनेर लेखिन्छ वा बुझिन्छ। अब कुल आय भनेको के हो त? कुनै पनि फर्म वा उद्योगको कुल आय भनेको के हो? यसको अर्थ कुनै पनि उत्पादकले वा विक्रेताले निश्चित समयमा निश्चित वस्तु तथा सेवाहरू निश्चित मूल्यमा बिक्री गरी प्राप्त गरेको सम्पूर्ण रकमलाई कुल आय भनिन्छ अथवा सीमान्त आयको जोडलाई कुल आय भनिन्छ। कुल आय बिक्री गरिएको वस्तुको कुल परिमाण र प्रति इकाइ मूल्यलाई गुणन गरी प्राप्त गर्न सकिन्छ, जसलाई सङ्केतमा निम्न अनुसार लेख्न सकिन्छ, जसलाई हामी टोटल रेभेन्यू टिआर सङ्केतमा टिआर लेखिन्छ र टोटल रेभेन्यू बराबर पी इन्टु क्यू अथवा प्राइस इन्टु क्वान्टिटी। र अर्थात् हामीले अर्को तरिकाले पनि total revenue sum of MR भनेको सीमान्त आयको जोड नै कुल आय हो है त। यसै फर्मुला लगाएर फर्महरूले कसरी आफ्नो आम्दानी निकाल्छन् त? यहाँ समस्या छ। यदि कुनै किताब विक्रेताले प्रति किताब रु 320 का दरले 500 थान किताब बिक्री गर्दछ भने उक्त विक्रेताको कुल आय कति होला? अब यसलाई सहजै हामीले चाहिँ निकाल्न सक्छौँ कि कुल आय टोटल रेभेन्यू बराबर त्यस वस्तुको मूल्य र बिक्री परिमाण गुणन गरेर निकाल्न सकिन्छ, जुन चाहिँ वस्तुको मूल्य 320 छ भने क्वान्टिटी सोल्ड बिक्री परिमाण चाहिँ 500 छ, जसको मल्टिप्लाई गर्दा 1,60,000 चाहिँ रकम हुन आउँछ, जुन चाहिँ फर्मको वा पुस्तक विक्रेताको कुल आय हो।
दोस्रो नम्बरमा रहेको छ औसत आय, जसलाई हामी अङ्ग्रेजीमा एभरेज रेभिन्यू भनेर भन्छौँ र सङ्केतमा यसलाई एआर भनेर लेखिन्छ। प्रति इकाइ आयलाई औसत आय भनिन्छ अथवा अर्को शब्दमा भन्ने हो भने कुल आयलाई टोटल रेभिन्यूलाई बिक्री परिमाणले भाग गर्दा प्राप्त हुने आयलाई औसत आय भनिन्छ। औसत आयलाई निम्न सूत्र वा सङ्केतमा लेख्न सकिन्छ। औसत आय बराबर कुल आय टोटल रेभिन्यू बाई बिक्री परिमाण क्वान्टिटी सोल्ड। अब यसको समस्या, यससँग सम्बन्धित समस्या अथवा औसत आयलाई कसरी गणना गरिन्छ, यहाँ एउटा समस्या दिएको छ। एउटा कुखुरा फर्म मालिकले 1000 वटा कुखुरा बिक्री गर्दा कुल आय 2 लाख प्राप्त गर्दछ भने उक्त फर्म मालिकले कति औसत आय प्राप्त गर्दछ निकाल्नुहोस् भन्छ। समाधानमा हामीले कुल आय टोटल रेभिन्यू 2 लाख छ अथवा 2 लाख छ, बिक्री परिमाण क्वान्टिटी 1000 रहेको छ र औसत आय बराबर कुल आय अपन बिक्री परिमाण हुन्छ, जसमा कुल आय 2 लाख छ भने बिक्री परिमाण 1000 हुँदा प्रति इकाइ मूल्य अर्थात् औसत आय चाहिँ 200 हुन जान्छ। अर्थात् प्रति कुखुरा 200 को दरमा बिक्री गरेको रहेछ। यो औसत आय पनि हो र प्रति इकाइ मूल्य पनि हो। औसतले प्रति इकाइ मूल्यलाई पनि जनाउँछ। त्यस्तै गरेर सीमान्त आय, जसलाई हामी मार्जिनल रेभेन्यू भनेर भन्छौँ, मार्जिनल रेभेन्यू र सङ्केतमा एमआर लेख्ने चलन छ। सीमान्त आयको अर्थ, अब सीमान्त आय भनेको के हो त? वस्तुको एक अतिरिक्त थप एकाइ बिक्री गर्दा कुल आयमा जतिले वृद्धि हुन्छ त्यसलाई सीमान्त आय भनिन्छ। अर्थात् सीमान्त आयलाई वस्तुको अन्तिम एकाइबाट प्राप्त आयको रूपमा पनि बुझ्न सकिन्छ। अझ भन्ने हो भने कुनै वस्तु तथा सेवाको अतिरिक्त थप एकाइ बिक्री गर्दा कुल आयमा आएको परिवर्तनलाई सीमान्त आय भनिन्छ। र अझ त्यसलाई स्पष्ट रूपमा भन्ने हो भने वस्तुको अन्तिम एकाइ है बिक्रीबाट प्राप्त आय नै सीमान्त आय हो। यसलाई सङ्केतमा निम्न अनुसार लेख्न सकिन्छ। अर्थात् सीमान्त आय गणना गर्न निम्न सूत्र प्रयोग गरिन्छ। सीमान्त आय अर्थात् एमआर बराबर change in total revenue by change in quantity sold, अर्थात् कुल आयमा आएको परिवर्तन बाई बिक्री परिमाणमा आएको परिवर्तनले भाग गर्दा के हुन्छ त भन्दा सीमान्त आय निकाल्न सकिन्छ। अर्थात् अर्को तरिकाले पनि निकाल्न सकिन्छ। सीमान्त आय अर्थात् एमआर बराबर total revenue from nth commodity minus total revenue from n minus 1 unit commodity अथवा युनिट अथवा TRN minus TRN minus 1 को सूत्र प्रयोग गरेर पनि सीमान्त आयलाई निकाल्न सकिन्छ। सीमान्त आय कसरी गणना गर्न सकिन्छ भनेर एउटा समस्या दिएको छ। कुनै फर्मले 10 इकाइ बिक्री गर्दा रु 200 प्राप्त गर्छ भने 11 इकाइ बिक्री गर्दा रु 220 प्राप्त गर्दा सीमान्त आय कति हुन्छ, यसलाई निकाल्न सकिन्छ। यहाँ कुल आयमा भएको परिवर्तन चेन्ज इन टिआर बराबर 220 माइनस 200 बराबर 20 र चेन्ज इन क्वान्टिटी सोल्ड अथवा बिक्री परिमाणमा भएको परिवर्तन भनेको 11 माइनस 10 गर्दा 1 हुन्छ र सीमान्त आय एमआर बराबर change in TR by change in QR गर्दा है एमआर is equal to हामीले सूत्र लगाउन सक्छौँ change in TR by change in Q है क्वान्टिटी अर्थात् 20 बाई 1 र यसलाई डिभाइड गर्दा 20 चाहिँ हुन जान्छ। यसरी 10औं इकाइमा एउटा इकाइ थपेर 11 इकाइ बिक्री गर्दा सीमान्त आय चाहिँ 20 हुँदो रहेछ। अगाडि बढौँ। पूर्ण प्रतिस्पर्धाको बजारमा आय वक्ररेखाहरू। अब हामीले पूर्ण प्रतिस्पर्धाको बजारका आय रेखाहरू कसरी ड्राइभ गर्न सकिन्छ। सबभन्दा पहिले पूर्ण प्रतिस्पर्धा बजारको बारेमा हामीले योभन्दा अगाडि केही छलफल अर्थात् अध्ययन गरिसकेका छौँ र तर पनि अझ म विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट पार्नको लागि पूर्ण प्रतिस्पर्धाको बजार के हो र पूर्ण प्रतिस्पर्धाको बजारमा व्यवसायीहरूले कसरी कुल आय, औसत आय र सीमान्त आय वस्तु बिक्री गरेर प्राप्त गर्छन् भन्ने कुराहरू प्रयोगात्मक रूपमा तपाईहरूलाई म न्युमेरिकल्ली देखाउनेछु। समरूपी वस्तु उत्पादन गर्ने असङ्ख्य विक्रेता र क्रेता भएको बजार संरचनालाई पूर्ण प्रतिस्पर्धाको बजार भनिन्छ। पूर्ण प्रतिस्पर्धाको बजारमा उद्योगले बजारको कुल माग र कुल पूर्तिको अन्तर्क्रियाबाट वस्तुको मूल्य निर्धारण गर्छ र उक्त मूल्य अन्य व्यक्तिगत फर्महरूले स्वीकार गर्दछन्। व्यक्तिगत विक्रेताले मूल्यमा परिवर्तन गर्न सक्दैनन्। यदि मूल्य बढाएर बिक्री गरे ग्राहकहरू गुमाउनु पर्ने हुन्छ। समरूपी वस्तु भन्नाले विशेष गरी वस्तुको मूल्य, गुणस्तर, ब्रान्ड नेम, प्याकेजिङ, आकार, प्रकार र तौल लगभग एउटै हुन्छ। तसर्थ यी वस्तुहरू एक आपसमा प्रतिस्थापन गर्न सकिन्छ। फर्म वा विक्रेताले वस्तु बिक्रीबाट प्राप्त आयलाई कुल आय, औसत आय, सीमान्त आय गरी तीन भागमा विभाजन गरी व्याख्या गर्न वा विश्लेषण गर्न सकिन्छ। फर्मको कुल आय, औसत आय र सीमान्त आयलाई निम्न तालिका वा रेखाचित्रबाट देखाउन सकिन्छ। अब यहाँ हामीले पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत कुल आय, औसत आय र सीमान्त आय कसरी निकाल्न सकिन्छ भनेर यहाँ देखाइएको एउटा काल्पनिक बिक्री देखाएको छ। एउटा फर्म छ, एउटा उद्योग छ पूर्ण प्रतिस्पर्धा अन्तर्गत, जसले वस्तुको बिक्री परिमाण क्यू, क्वान्टिटी क्यूले चाहिँ जनाएको छ र वस्तुको मूल्य अर्थात् औसत आय रुमा दिएको छ, जुन चाहिँ P equal to AR अर्थात् टिआर बाई क्यू अथवा औसत आय पनि यहाँ दिएको छ। र कुल आयमा टोटल रेभिन्यू कसरी निकाल्ने, प्राइस इन्टु क्वान्टिटी दिएको छ, के अरे निकाल्न कसरी आएको छ भन्ने कुरा यहाँ यो सूत्रले देखाउँछ र सीमान्त आय कसरी निकाल्न सकिन्छ भनेर यहाँ सूत्र पनि दिएको छ। वस्तुको बिक्री परिमाण एक इकाइ बिक्री गर्दा वस्तुको मूल्य समान छ है, समान भएको हुनाले प्रत्येक इकाइ जति हामीले थप अतिरिक्त इकाइ बिक्री गऱ्यौँ त्यसबाट प्राप्त हुने सीमान्त के अरे औसत कुल आय चाहिँ समानुपातिक रूपमा चाहिँ बढ्दै गएको छ यो महलमा चाहिँ। र सीमान्त आय पनि प्रति इकाइ मूल्यसँग बराबर हुन पुगेको छ। दोस्रो इकाइ बिक्री गर्दा 10, तेस्रो इकाइ बिक्री गर्दा 15, चौथो इकाइ बिक्री गर्दा 20, पाँचौँ इकाइ बिक्री गर्दा 25, छैटौँ इकाइ बिक्री गर्दा 30 र सातौँ इकाइ बिक्री गर्दा 35 कुल आय प्राप्त भएको छ। र वस्तुको मूल्य पूर्ण प्रतिस्पर्धाको बजारमा समान हुन्छ, त्यसकारणले यहाँ प्रत्येक इकाइमा वस्तुको मूल्य रु 5 चाहिँ रहेको छ। र सीमान्त आय हामीले यहाँ यस महलमा चाहिँ राखिएको छ, जसमा चाहिँ वस्तुको मूल्य प्रति इकाइ मूल्यसँग बराबर भएको छ। यो चाहिँ यो सूत्र लाएर हामीले निकालेको हो, अथवा हामीले यो प्रति इकाइ मूल्य 5 हुँदा सीमान्त आय पनि 5 छ र 10बाट 5 घटाउँदा अथवा यो सूत्र लागू गर्दा TRN minus N minus TRN minus 1 है, पछिल्लोबाट अघिल्लो कुल आय घटाउँदा सीमान्त आय प्राप्त हुन्छ। जस्तो यहाँ चाहिँ हामीले हेरौँ, सुरुमा चाहिँ एक इकाइ बिक्री गर्दा 5 नै छ, सबैमा वस्तुको मूल्य पनि 5 छ, कुल आय पनि 5 छ र सीमान्त आय पनि 5 छ, 5 छ। र दोस्रो इकाइ बिक्री गर्दा वस्तुको मूल्य 5 छ र यो 5 दुनी 10 हुन जान्छ, प्राइस इन्टु क्वान्टिटी गर्दा 10 भयो र सीमान्त आय 10 माइनस 5 गर्दा 5 भयो। त्यसै गरी तेस्रो एकाइ बिक्री गर्दा 15 छ, त्यहाँ 15 हुन्छ। त्यसै गरिकन 15 माइनस 10 गर्दा 5 हुन्छ। चौथो एकाइ बिक्री गर्दा वस्तुको मूल्य 5 छ, 5 इन्टु 4 गर्दा 20, कुल आय 20 हुन्छ र सीमान्त आय 20बाट 15 घटाउँदा 5 हुन्छ, अर्थात् एक इकाइ बिक्री गर्दा 5ले वृद्धि भएको छ। त्यस्तै गरेर पाँचौँ इकाइ बिक्री गर्दा मूल्य 5 हुँदा 5 5 25 चाहिँ कुल आय भएको छ भने सीमान्त आय 25बाट 20 घटाउँदा 5 नै भएको छ। र छैटौँ एकाइ बिक्री गर्दा 6 पन्जे 30, 30 कुल आय भएको छ र 30 कुल आय हुँदा सीमान्त आय 5 नै रहेको छ, अर्थात् 30बाट 25 घटाउँदा 5 नै रहन्छ। सातौँ इकाइ बिक्री गर्दा कुल आय के अरे वस्तुको मूल्य 5 छ र 7 पन्जे 35 कुल आय हुन्छ र वस्तुको के अरे कुल आय हुँदा सीमान्त आय चाहिँ 5 नै रहेको छ, अर्थात् 35बाट 30 घटाउँदा 5 नै रहेको छ। यसरी दिएको महलहरूमा कुल आय समानुपातिक रूपमा अथवा 5को दरले बढ्दै गएको छ र मूल्यसँग सीमान्त आय चाहिँ बराबर भएको छ। त्यस कारणले पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको मूल्य, औसत आय र सीमान्त आय एक आपसमा बराबर हुन्छ। अब यो तालिकालाई निम्न तरिकाले रेखाचित्रमा पनि प्रस्तुत गर्न सकिन्छ। अब यो चाहिँ कुल आय पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत कुल आय वक्ररेखा, सीमान्त आय, औसत आय र मूल्य रेखा यहाँ हामीले डिराइभ गरिएको छ, व्युत्पत्ति गरिएको छ अथवा रचना गरिएको छ माथिको तालिकाको सहायताबाट। अब ओएक्स अक्षमा वस्तुको मूल्य अर्थात् सरी बिक्री परिमाण क्वान्टिटी राखिएको छ भने ओवाई अक्षमा चाहिँ कुल, औसत र सीमान्त आय अर्थात् आय चाहिँ राखिएको छ यहाँ है, नापिएको छ। र अब हामीले तालिकामा वस्तुको मूल्य अथवा वस्तु एक इकाइ बिक्री गर्दा अथवा यहाँ शून्यले के जनाउँछ त भन्दा यदि फर्मले वा व्यवसायीले कुनै वस्तु बिक्री गरिएको छैन भने आय पनि उसको के हुन्छ, शून्य नै हुन्छ भन्ने कुरा जनाउँछ। यदि एक इकाइ बिक्री गर्यो भने है प्रति इकाइ 5मा चाहिँ उसको आय कुल आय 5 हुन्छ। त्यसै गरेर दोस्रो इकाइ बिक्री गर्दा 5 दुनी 10 उसको चाहिँ के हुन्छ, कुल आय हुन्छ। त्यस्तै तेस्रो इकाइ बिक्री गर्दा उसको चाहिँ कुल आय चाहिँ 15 हुन्छ। त्यस्तै गरेर चौथो इकाइ बिक्री गर्दा 5को हिसाबबाट 5 चौका 20 चाहिँ कुल आय हुन्छ। त्यस्तै गरेर पाँचौँ इकाइ बिक्री गर्दा कुल आय 25 हुन्छ। त्यस्तै गरेर छैटौँ इकाइ बिक्री गर्दा कुल आय 30 हुन्छ र सातौँ इकाइ बिक्री गर्दा 35 रहेको हुन्छ। तालिकामा वस्तुको मूल्य चाहिँ 5 रहेको छ र यसरी समानुपातिक रूपमा कुल आय बढ्दै गएको छ है त। र यो जतिसुकै वस्तुको जति वस्तुको बिक्री परिमाण बढ्दै जान्छ समानुपातिक हिसाबमा कुल आय पनि बढ्दै जान्छ। जुन ओरिजिनबाट अर्थात् उद्गम बिन्दुबाट 45 डिग्रीको एङ्गल बनाएर समानुपातिक रूपमा अगाडि बढ्दै गएको छ। त्यसै गरी अब तालिकामा दिएअनुसार औसत आय, सीमान्त आय र मूल्य पनि वस्तुको मूल्यसँग बराबर भएका छन् र ती वस्तुको औसत आय, सीमान्त आय र मूल्य रेखालाई हामीले प्लटिङ गर्ने हो भने वस्तुको बिक्री परिमाणसँगै औसत आय, सीमान्त आय, मूल्यसँग चाहिँ खप्टिएर रहन्छ। जसमा हामीले वस्तु बिक्री गरिएको छैन भने वस्तुको मूल्य 5 रहेको छ, एक इकाइ बिक्री गर्दा 5 औसत आय, त्यसै गरेर 2 गर्दा 5, 3 गर्दा 5, 4 गर्दा 4 एकाइ बिक्री गर्दा 5 नै रहेको छ, पाँचौँ एकाइ गर्दा 5 नै रहेको छ र छैटौँ एकाइ गर्दा 5 नै रहेको छ है औसत आय, र त्यस्तै सातौँ एकाइ बिक्री गर्दा पनि 5 नै रहेको छ र सीमान्त आय पनि 5 नै रहेको छ। त्यस कारणले तिनटै रेखाहरू मूल्य रेखा, औसत आय रेखा र सीमान्त आय रेखा अर्थात् पूर्ण प्रतिस्पर्धाको माग वक्र, यसलाई हामी डिमान्ड कर्भ पनि भन्छौँ है। के भन्छौँ त भन्दा डिमान्ड कर्भ पनि भन्छौँ है। यो चाहिँ ओ एक्सिससँग चाहिँ समानान्तर भएर गएको छ, अर्थात् तिनटै रेखा यहाँ ओभरल्यापिङ भएर रहेका छन्। हामीले यी डटहरूलाई अथवा यी कम्बिनेसनहरूलाई चाहिँ के गर्ने त, जोड्ने हो, क्रमिक रूपमा जोड्ने हो भने औसत आय वक्ररेखा, सीमान्त आय वक्ररेखा र मूल्य रेखा चाहिँ प्राप्त हुन्छ। त्यस कारणले यसरी कुनै पनि फर्मले दिएको बजार मूल्यमा समरूपी मूल्यमा वस्तु बिक्री गर्दा कुल आय वक्ररेखा, सीमान्त आय, औसत आय र मूल्य रेखा चाहिँ यस प्रकार चाहिँ प्रस्तुत गर्न सकिन्छ। र यो रेखाचित्रले के देखाउँछ त भन्दा कुल आय वस्तुको प्रतिकाई मूल्यको हिसाबमा समानुपातिक रूपमा चाहिँ बढ्दै जान्छ वस्तुको बिक्री परिमाण बढाउँदै जाँदा। त्यसै गरी वस्तुको बिक्री बढाउँदै जाँदा औसत आय र सीमान्त आय पनि ओ एक्स अक्षसँग चाहिँ समानान्तर भएर जान्छन् अथवा जसको झुकाव शून्य हुन्छ भनेर भन्न सकिन्छ। यसरी पूर्ण प्रतिस्पर्धाको बजारमा कुल आय वक्ररेखा, औसत आय वक्ररेखा र सीमान्त आय वक्ररेखालाई व्युत्पत्ति गर्न सकिन्छ। अब अर्को रहेको छ दोस्रो नम्बरमा एकाधिकार बजार र एकाधिकार बजार अन्तर्गत आय वक्ररेखाहरू। एकाधिकार बजारको अर्थ योभन्दा अगाडि पनि मैले केही यसको अर्थ बताइसकेको छु, तर पनि फेरि हामीले एकाधिकार बजारका आय वक्ररेखाहरूको यहाँ बारेमा चर्चा गर्दै गर्दा एकाधिकार बजार भनेको के हो भन्ने कुरालाई पनि यहाँ स्मरण गर्नुपर्ने हुन्छ। एउटा मात्र विक्रेता र धेरै क्रेता हुनुको साथै नजिकको प्रतिस्थापनको वस्तु नभएको बजार संरचनालाई एकाधिकार बजार भनिन्छ। यस्तो बजारमा फर्म वा उद्योगलाई प्रवेश गर्न निषेध गरेको हुन्छ। एकाधिकार बजारमा उद्योग भन्नु र फर्म भन्नु एउटै हो। यहाँ उद्योगले आफै वस्तु उत्पादन गर्ने, मूल्य निर्धारण गर्ने र बिक्री गर्ने अधिकार प्राप्त गरेको हुन्छ। वस्तु तथा सेवाको बढी परिमाण बिक्री गर्नका लागि उसले मूल्य घटाउनु पर्ने हुन्छ। एकाधिकार बजारमा कुल औसत र सीमान्त आय रेखा आय निम्न तालिका र रेखाचित्रको माध्यमबाट चाहिँ देखाउन वा प्रस्तुत गर्न सकिन्छ। एकाधिकार बजारमा कुल आय, औसत आय र सीमान्त आयलाई निम्न तालिकामा चाहिँ प्रस्तुत गर्न सकिन्छ। अब हामीले यहाँ पहिलो महलमा वस्तुको बिक्री परिमाण राखिएको छ, दोस्रो महलमा वस्तुको मूल्य राखिएको छ, तेस्रो महलमा कुल आय राखिएको छ र चौथो महलमा चाहिँ औसत आय राखिएको छ र सीमान्त आय पाँचौँ महलमा चाहिँ राखिएको छ। अब हामीले यहाँ वस्तुको बिक्री परिमाण दिएको छ, 7 एकाइसम्म वस्तुको बिक्री परिमाण दिएको छ भने वस्तुको मूल्य 10 अथवा सुरुमा वस्तुको मूल्य 10 छ र दोस्रो एकाइ बिक्री गर्दा, पहिलो एकाइ बिक्री गर्दा वस्तुको मूल्य 10 छ, दोस्रो एकाइ बिक्री गर्दा चाहिँ 9 छ, तेस्रो एकाइ गर्दा 8, चौथो एकाइ बिक्री गर्दा 7 र पाँचौँ एकाइ बिक्री गर्दा 6, छैटौँ एकाइ बिक्री गर्दा 5, सातौँ एकाइ बिक्री गर्दा 4। अर्थात् वस्तुको मूल्य वस्तुको बिक्री परिमाणसँगै घट्दै गएको छ। यसरी वस्तुको मूल्यमा विविधीकरण रहेको हुन्छ र यसरी वस्तुको मूल्य विविधीकरण हुँदै गर्दा कुल आय चाहिँ कति हुन्छ त? कुल आय total revenue price into quantity गरेर हामीले निकाल्न सक्छौँ। 1 इन्टु 10 गरेर 10, 9 दुनी 18, यसो गरेर 3 8 24 कुल आय भएको छ। 4 इन्टु 7 28 भएको छ, 5 इन्टु 6 30 भएको छ, त्यस्तै 6 इन्टु 5 30 भएको छ, 7 इन्टु 4 28 भएको छ। अब यसबाट के स्पष्ट हुन्छ भने कुल आय घट्दो दरमा बढ्दै गएको छ। पाँचौँ एकाइमा अधिकतम, सरी छैटौँ एकाइमा चाहिँ अधिकतम भएको छ, सबैभन्दा बढी भएको छ र सातौँ एकाइ बिक्री गर्दा 28 अर्थात् कुल आय चाहिँ घटेको छ। हेर्नुहोस् है, अब छैटौँ एकाइभन्दा सातौँ एकाइ उसले बिक्री गर्न सक्दैन, किन त भन्दा कुल आय सबैभन्दा अधिकतम भएको छ र सीमान्त आय चाहिँ यहाँ शून्य भएको छ है, सीमान्त आय शून्य भएको छ।
कुल आय घट्दो दरमा बढ्दै गएको हुँदा छैटौँ एकाइमा कुल आय अधिकतम भएको छ र अब सातौँ एकाइ है मूल्य 4मा बिक्री गर्न सक्दैन, किन त भन्दा कुल आय घटेर 28 भएको छ र सीमान्त आय -2 भएको छ। यसरी औसत आय टोटल रेभिन्यू बाई क्वान्टिटी गर्दा औसत आय 10, 9, 8, 7, 6, 5, 4, एकले भाग गर्दा 10, दुईले भाग गर्दा 9, 18लाई भाग गर्दा 9, 3ले 24लाई भाग गर्दा 8 है। एवं प्रकारले औसत आय मूल्यसँग के भएको छ? बराबर भएको छ। हामीले भन्ने गरेका छौँ वस्तुको प्रति इकाइ मूल्य हो, औसत मूल्य भनेको प्रति इकाइ मूल्य हो र जुन मूल्यसँग बराबर हुन्छ, अलवेज इक्वल हुन्छ। र सीमान्त आय MR equal to change in total revenue by change in quantity, अर्थात् कुल आयमा आएको परिवर्तन र कुल बिक्री परिमाणमा आएको परिवर्तनलाई भाग गर्दा चाहिँ सीमान्त आय निकाल्न सकिन्छ भनेर हामीले यो सूत्रबाट प्रयोग गरेर निकाल्न सक्छौँ। अब यहाँ सीमान्त आय 10 है, एक एकाइमा चाहिँ 10 रहेको छ, 10 रहेको छ। त्यस्तै गरेर दोस्रो एकाइ चाहिँ 8, 6, 4, 2 है। हामीले कुल आय 10, 18बाट चाहिँ 10 घटाउँदा 8, 24बाट 18 घटाउँदा 6, 28बाट 24 घटाउँदा 4, 30बाट 28 घटाउँदा 2, 30बाट 30 घटाउँदा 0 र 28बाट 30 घटाउँदा -2 सीमान्त आय भएको छ। यसको अर्थ छैटौँ एकाइ बिक्री गर्दा सीमान्त आय 0 भएको छ। एक अतिरिक्त एकाइ बिक्री गर्दा कुल आयमा कति पनि बढेको छैन, परिवर्तन भएको छैन। त्यस कारणले उसले छैटौँ एकाइ बिक्री गर्दा कुल आय प्राप्त भइसकेपछि, सबैभन्दा अधिक भइसकेपछि अब थप एकाइ उसले मूल्य घटाएर बिक्री गर्न सक्दैन भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ। यसै कुरालाई अझ प्रष्ट पार्नको लागि रेखाचित्रबाट हामीले प्रस्तुत गर्न सक्छौँ। यहाँ पहिलो स्लाइडमा मैले कुल आय एकाधिकार बजार अन्तर्गत कुल आय चाहिँ वक्ररेखा चाहिँ यहाँ हामीले रचना गरेका छौँ। तालिकाको सहायताबाट यो रचना भएको छ र तालिकाको आधारमा हामीले कुल आय है घट्दो दरमा बढ्दै गएको छ अथवा वस्तुको मूल्य घट्दै गरेको कारणले गर्दाखेरि कुल आय पनि सुरुमा चाहिँ घट्दो दरमा बढ्दै गएको छ र एउटा निश्चित एकाइमा अधिकतम भएर फेरि घट्न पुगेको छ। त्यो कुरालाई यहाँ उल्लेख गरिएको छ। सुरुमा वस्तुको बिक्री जिरो हुँदा नहुँदा कुल आय पनि जिरो हुन्छ भन्ने कुरा यो कम्बिनेसनले जनाउँछ। र वस्तुको एक एकाइ बिक्री गर्दा मूल्यहरू 10मा उसको आय 10 भएको छ, किनभने 1 इन्टु 10 गर्दा 10। त्यस्तै गरेर दोस्रो एकाइ बिक्री गर्दा मूल्य चाहिँ 9 हुन्छ, 9 दुनी 18 चाहिँ उसको के हुन्छ त भन्दा कुल आय हुन्छ। त्यस्तै गरेर तेस्रो एकाइ बिक्री गर्दा 8 तिया 24 उसको चाहिँ कुल आय हुन्छ। त्यस्तै गरेर चौथो एकाइ बिक्री गर्दा 7 चौको 28 उसको कुल आय हुन्छ। त्यस्तै गरेर 5 एकाइ बिक्री गर्दा कुल आय 30 हुन्छ र छैटौँ एकाइ बिक्री गर्दा पनि कुल आय 30 हुन्छ। यसरी छैटौँ एकाइमा कुल आय अधिकतम भएको छ र सातौँ एकाइ बिक्री गर्दा कुल आय 28 भएको छ अथवा घट्न गएको छ। यसरी पूर्ण एकाधिकार बजारमा फर्म वा उद्योगले वस्तुको मूल्य घटाउँदै जाँदा जाँदा कुल आय घट्दो दरमा बढ्दै जान्छ र एउटा निश्चित एकाइमा अधिकतम हुन्छ र फेरि घट्न जान्छ। त्यस कारणले छैटौँ एकाइसम्म मात्र बिक्री गरेर फर्म सन्तुलनमा रहन्छ भन्ने कुरा हो। अब औसत आय र सीमान्त आय वक्ररेखा चाहिँ कस्ता हुन्छन् त, त्यो अर्को स्लाइडमा मैले प्रेजेन्ट गरेको छु। अब यहाँ यो रेखाचित्रमा चाहिँ वस्तुको बिक्री परिमाण OX अक्षमा देखाइएको छ र वाइ अक्षमा चाहिँ तपाईहरुको औसत र सीमान्त आय वक्ररेखा चाहिँ देखाइएको छ। यहाँ रेड कलरको चाहिँ औसत आय रेखा हो भने ब्ल्याक कलरको चाहिँ तपाईहरुको सीमान्त आय वक्ररेखा हो, जुन चाहिँ एआर र एमआरले जनाएको छ। एआर र एमआर चाहिँ left to right downward sloping छन् अर्थात् तलतिर झुकेका रेखाहरू छन्। औसत आय रेखा प्रति इकाइ मूल्य पनि हो र यो डिमान्ड रेखा पनि हो अथवा यो एकाधिकार बजारको माग रेखा पनि हो भनेर बुझ्नुपर्छ। ल, अब चाहिँ वस्तुको मूल्य है जिरो हुँदा आय चाहिँ हुँदैन। अब एक इकाइ बिक्री गर्दा औसत आय 10 रहेको छ। त्यस्तै दोस्रो एकाइ बिक्री गर्दा औसत आय 8 भएको छ। त्यस्तै गरेर तेस्रो एकाइ बिक्री गर्दा 7 छ है। र यसरी चौथो एकाइ बिक्री गर्दा वस्तुको के अरे औसत आय चाहिँ 6 रहेको छ। त्यस्तै गरेर पाँचौँ एकाइ बिक्री गर्दा 5 रहेको छ। छैटौँ एकाइ बिक्री गर्दा चाहिँ 4 रहेको छ, के अरे 5 रहेको छ। त्यस्तै गरेर सातौँ एकाइ बिक्री गर्दा 4 रहेको छ। र यसरी औसत आय रेखा, औसत आय र बिक्री परिमाणको कम्बिनेसनहरूको बिन्दुहरूलाई जोड्दा एआर वक्ररेखा चाहिँ प्राप्त हुन्छ, जुन चाहिँ तलतिर झुकेको चाहिँ यसको झुकाव रहेको छ। त्यस्तै गरी सीमान्त आय वक्ररेखा पनि हामीले हेर्ने हो भने सीमान्त आय औसत आयभन्दा दोब्बरले चाहिँ घटेको छ। वस्तुको एक इकाइ बिक्री गर्दा 10, त्यस्तै गरेर दोस्रो इकाइ बिक्री गर्दा 8, तेस्रो इकाइ छैटौँ 6, पाँच के अरे चौथो इकाइ बिक्री गर्दा 4, त्यस्तै गरेर पाँचौँ इकाइ बिक्री गर्दा 2, छैटौँ इकाइ गर्दा 0 र सातौँ इकाइ बिक्री गर्दा -2 है, -2 चाहिँ उसको सीमान्त आय प्राप्त भएको छ। त्यस कारणले यहाँ सीमान्त आय वक्ररेखा, सीमान्त आय र बिक्री परिमाणको संयोग बिन्दुहरूलाई जोडेर एमआर रेखा प्राप्त भएको छ र एमआर एआर भन्दा दोब्बरले चाहिँ के भएको छ, घट्दै गएको छ। र ओएक्स एक्सिसलाई कट गरेर काटेर तल ऋणात्मकतिर पनि आएको छ। किन त भन्दा कुल आय अधिकतमबाट घटेर 28 भएको हुँदा प्रति इकाइ आय पनि घटेर -2 भएको हुँदा कुल आय नै घटेको हो। त्यस कारणले औसत आयभन्दा सीमान्त आय दोब्बरले घटेको छ र औसत आयले ओएक्स अक्षलाई छोएको छैन वा कहिले पनि छुन सक्दैन भन्ने कुरा चाहिँ एआर र एमआर वक्ररेखाले चाहिँ जनाउँछ। यसरी हामीले एकाधिकार बजार अन्तर्गत कुल आय वक्ररेखा सुरुमा चाहिँ वस्तुको बिक्री परिमाण बढाउँदै जाँदा घट्दो दरमा बढ्दै जान्छ, अधिकतम हुन्छ र फेरि घट्छ भन्ने कुरा, र औसत आय र सीमान्त आय वक्ररेखा तलतिर झुकेका हुन्छन् भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। औसत आय रेखा सीमान्त आय वक्ररेखाको तुलनामा दोब्बरले माथि पर्छ वा औसत आयको तुलनामा सीमान्त आय दोब्बरले घट्छ। सीमान्त आय वक्ररेखा ओएक्स अक्षलाई कट गरेर ऋणात्मकतिर आउँछ भने औसत आय रेखा कहिले पनि ओएक्स अक्षलाई टच गर्न सक्दैन भन्ने कुरा चाहिँ यो रेखाचित्रबाट चाहिँ प्रमाणित हुन्छ। आजलाई यति नै। यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने प्लिज मेरो युट्युब च्यानल एजुकेसन रिफर्मलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै तपाईहरूले आगामी दिनहरूमा यस्तै प्रकारको भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब पनि गरिदिनुहोला। तपाईहरूको साथ, समर्थन र सहयोगले नै मैले आगामी दिनहरूमा यस्तै प्रकारको भिडियोहरू तयार गरेर अपलोड गर्न सक्नेछु, जुन तपाईहरूले मसँग भएको ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ र आगामी वर्षमा, आगामी दिनमा तपाईहरूले राष्ट्रिय परीक्षा अर्थात् एसईई बोर्ड परीक्षाको लागि अर्थशास्त्र विषयको फुल तयारी गर्न सक्नुहुनेछ र तपाईहरूले अपेक्षा गरेको ए प्लसको मार्क्स पनि सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। हस्,